स्थानीय तह चुनावका लागि राजनैतिक दल र स्वतन्त्र उम्मेदवारहरूले सोमबार मनोनयन दर्ता गरेसँगै मुलुकमा चुनावी माहौल छाएको छ। स्थानीय लेभलमा चाहिँ के कस्तो चुनावी माहौल छ यो विषयमा हामीले विभिन्न जिल्लाहरूबाट पटक पटक रूपमा हामीले संवाददातासँग कुराकानी गरेर त्यहाँको माहौल बुझ्ने कोसिस गरिरहेका छौँ। अब हामी सुरुमै आजको दिनको सुरुवात गर्दैछौँ बर्दियाबाट। हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी हामीसँग जोडिनु भएको छ बर्दियाबाट। ज्योति, सोमबार उम्मेदवारहरूको मनोनयन दर्ता भएसँगै जिल्लामा, बर्दिया जिल्लामा चुनावको रौनकता के के छ, कस्तो छ?
आगामी वैशाख 30 गते हुने भनिएको स्थानीय निकायको निर्वाचन गराएसँगै बर्दिया जिल्लामा यति बेला चुनावी चहलपहल बढेको छ। पुष्पा,
ज्योति, पहिलो कार्यकाल, स्थानीय तहको पहिलो कार्यकाल 5 वर्ष लगभग पुरा हुँदैछ। तपाईँले त्यहाँ बसेर रिपोर्टिङ पनि गरिरहनु भएको छ। त्यहाँका मतदाताले यसअघिका जनप्रतिनिधिले गरेका बाचाहरू कति पुरा गरे, कति पुरा गर्न सकेनन्, उनीहरूसँगको अपेक्षा चाहिँ करिब कति पुरा भयो भएन, अबको जनप्रतिनिधिहरूप्रति अपेक्षा के छ, पक्कै पनि बुझ्नुभयो होला, यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
अब विशेष गरी पुष्पा बर्दिया जिल्लामा ठुला राजनीतिक दल भनेर चिनिएका काङ्ग्रेस, माओवादी र एमाले नै जित हासिल गरेका छन्। यसभन्दा अगाडिको निर्वाचनमा उनीहरूले कति काम गर्न सके या सकेनन् भन्ने कुराको मूल्याङ्कन अब जनताको हातमा पुगेको छ। यति बेला 5 वर्षपछि पुनः हुन गइरहेको स्थानीय तहको निर्वाचनमा विशेष गरी जनताले निकै चासोका रूपमा हेरिरहेका छन्। यो चासोका रूपमा जसरी जनताले हेरिरहेका छन्, अवश्य पनि त्यस्ता उम्मेदवारहरूलाई जनताले छनौट गर्नुपर्ने जरुरी देखेको छ, जसले आफ्नो पालिकाको विकास, आफ्ना जनताको काम र पालिकाको चौतर्फी शिक्षा, स्वास्थ्य र खानेपानी लगायतका कामहरूमा एकदम ध्यान दिएर काम गरेका छन्। अवश्य पनि बर्दिया जिल्लाका मतदाताहरूले ती निर्वाचनमा पक्कै पनि त्यस्ता उम्मेदवारहरूलाई छनौट गर्नुहुनेछ भन्ने अपेक्षा गर्न सकिन्छ भने मतदाताले पनि विविध कामहरू नगरिरहेको अवस्था छ र त्यस्ता काम नगर्नेहरूलाई यसपालि जनताले चाहिँ पाखा लगाउनेछन् भनेर आकलन गर्न सकिन्छ। पुष्पा, यद्यपि बर्दिया जिल्ला विशेष गरी मधेसी समुदायको बाहुल्यता भएको जिल्लाको रूपमा पनि हेरेको छ। विशेष गरी हामी यति बेला गुलेरिया नगरपालिकामा छौँ। गुलेरिया नगरपालिकामा भएका कारणले गर्दा पनि बर्दिया जिल्लालाई विशेष गरी थारू समुदाय, मधेसी समुदाय र पहाडी समुदायको बस्ती रहेको जिल्लाको रूपमा हेरेका कारणले गर्दा बर्दिया जिल्लामा अब मतदाताले आगामी 5 वर्षका लागि कस्तो उम्मेद्वार चयन गर्छन् भनेर हेर्न भने समय कुर्नुपर्ने देखिएको छ। पुष्पा,
ज्योति, यहाँले अघि पनि भन्नुभयो कि मुख्य दलहरू नै मुख्य प्रतिस्पर्धामा छन्, तर कतिपय ठाउँहरूमा स्वतन्त्र उम्मेदवारहरू पनि अगाडि आइरहेका छन् र योभन्दा अगाडिको 5 वर्षे जनप्रतिनिधिहरूको कार्यकाल पनि त्यहाँका मतदाताले समीक्षा पक्कै पनि गरे। नयाँ मतदाता, नयाँ उम्मेदवार जो चाहिँ स्वतन्त्र रूपमा छन्, नयाँ उम्मेदवारलाई टेस्ट गर्ने सम्भावना कतिको छ मतदाताले?
विशेष गरी अब बर्दिया जिल्लामा विगतको 5 वर्षको निर्वाचनलाई हेर्ने भने बर्दिया जिल्लाका स्थानीय तहमा थुप्रै कामहरू त भएको देखिन्छ। ती कामहरूले जनता सन्तुष्ट छन् कि छैनन् भनेर एकचोटि उम्मेद्वारहरूले पनि बुझ्नुपर्ने जरुरी छ। विशेष गरी बर्दिया जिल्लाका 8वटा पालिकालाई हेर्न भने धेरै उम्मेद्वार विगतका निर्वाचनहरूमा भएका उम्मेद्वारहरूलाई पाखा लगाइएको देख्न सकिन्छ। राजनीतिक दलहरूले पनि दोहोऱ्याएर त्यस्ता उम्मेद्वारहरूलाई टिकट दिएका छैनन्। यद्यपि गुलेरिया नगरपालिकाको हकमा र बढियाताल गाउँपालिकाको हकमा पनि नयाँ उम्मेद्वारहरू पुनः चयन गरिएको छ। यसले गर्दाखेरि अवश्य पनि अब जनताले जसले विकास गर्छ, जो विकास प्रेमी नेताका रूपमा अगाडि बढ्छन्, उनीहरूलाई चुन्नुपर्ने जरुरी देखेको छ। अब उम्मेद्वारहरूले हिजो हामीले संक्षिप्त कुराकानी मनोनयन गर्दाको समयमा संक्षिप्त कुराकानी गर्ने अवसर पाएका थियौँ। त्यो अवसरका क्रममा उम्मेद्वारहरूले पक्कै पनि अब आफूले विकास गर्नको लागि आफ्नो उम्मेद्वारहरू आएको बताए पनि उहाँहरूले पक्कै पनि त्यस्ता उम्मेद्वारहरूलाई जिताउनु हुनेछ, जसले गर्दाखेरि जसले आफ्नो पालिकाको विकास गर्नका लागि भोलि पहल गर्न सक्छन् भन्ने कुराको। यद्यपि पुष्पा बर्दिया जिल्लामा अहिले पछिल्लो चरणमा हेर्ने हो भने तिनवटा पार्टीहरू तीव्र प्रतिस्पर्धामा उत्रिएको अवस्था देख्न सकिन्छ, जसमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा एकीकृत माओवादी केन्द्रकै बढी प्रतिस्पर्धा हुने देखिएको छ। पुष्पा,
ज्योति, जस्तो अन्तिम प्रश्न यहाँलाई, तपाईँ जुन ठाउँमा हुनुहुन्छ लोकल समस्या त्यहाँको के छ? अबका नयाँ प्रतिनिधि अथवा अबका उम्मेदवारहरू, अब उम्मेदवार पछिका जनप्रतिनिधिहरूले चाहिँ त्यो समस्या समाधान गर्ने चुनौती छ, के के छन् लोकल लेभलका समस्याहरू?
विशेष गरी यति बेला हामी पुष्पा बर्दिया जिल्लाको सदरमुकाम गुलेरियामा छौँ। यो पृष्ठभूमिमा देखिएको गुलेरिया बजार हो। यो बितेको 5 वर्षमा गुलेरिया नगरपालिकाभित्र थुप्रै विकास निर्माणका कामहरू भएका छन् र केही विकास निर्माणका कामहरू अधुरो रहेका कारणले गर्दाखेरि आफ्नो पुनः उम्मेदवारी दिनु परेको नेपाली काङ्ग्रेसका उम्मेद्वार मुक्तिनाथ यादवले हामीले जानकारी गराउनु भएको छ भने त्यसै गरी विविध क्षेत्रमा बर्दिया जिल्लाको पर्यटकीय क्षेत्र, बर्दिया जिल्लाको विकासका लागि आफ्नो उम्मेदवारी आएको नेकपा एमालेका तर्फबाट उम्मेद्वार हुनुभएका अमरबहादुर खड्काले जानकारी गराउनु भएको छ भने त्यसै गरी माओवादीका गेन्द्र ढकालले पनि बर्दिया जिल्लाको सदरमुकामलाई विकास गर्नका लागि आफ्नो मुख्य उम्मेदवारी भएको र आशा आफूले जनताले आफूलाई सहयोग गर्ने आशा आफूमा रहेको हामीले जानकारी गराउनु भएको छ। यद्यपि पुष्पा, यो गुलेरिया नगरपालिका विशेष गरी मधेसी समुदायको बाहुल्यता भएको सदरमुकामको गुलेरिया नगरपालिका हो, जसले गर्दाखेरि अब उम्मेद्वारलाई कसरी मतदाताले छनौट गर्छन् र कुन ठाउँमा गएर उम्मेद्वारलाई भोट हाल्छन् भन्ने कुरा वैशाख 30 पछि मात्रै भन्न सक्ने अवस्था छ। यति बेला जुन किसिमले अहिले उम्मेद्वारहरू भएका छन् हेर्दाखेरि सरसर्ती बर्दिया जिल्लाको सदरमुकाम गुलेरियामा पनि पुष्पा तिनै दलले नेपाली काङ्ग्रेस, एकीकृत माओवादी र त्यसै गरी नेकपा एमालेकै तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। बर्दियाको विकासका लागि, पर्यटकीय क्षेत्र विकासका लागि र सदरमुकाम गुलेरिया सबैभन्दा पुरानो नगरपालिका भएका कारणले पनि यसमा विशेष गरी मतदाताले विकास गर्ने नेतालाई छनौट गर्नुपर्ने जरुरी देखेको छ, जसले गुलेरिया नगरपालिकालाई विकास गर्नका लागि र हिजो भएका विकासलाई अगाडि बढाउनका लागि थप बल र मद्दत पुग्नेछ, त्यस्ता उम्मेद्वारहरूलाई छनौट गर्न जरुरी देखिएको छ। पुष्पा।
धन्यवाद ज्योति। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी, बर्दियाबाट चुनावी रौनकताको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यस्तै गरी मतदाताको अपेक्षा के छन्, यसअघिका जनप्रतिनिधिले के कति काम पुरा गर्न सके, यो विषयमा जानकारी गराउँदै।